हेलो गाइज, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। सम्भवतः तपाईहरुले यो ठाउँलाई चिनिसकेको हुनुपर्छ यो मैले देखाउने बित्तिकै। यदि चाहिँ नचिनेको भए पनि केही छैन। यो चाहिँ थाइल्यान्डको राजधानी बैंकक स्थित सुवर्णभूमि एयरपोर्टको दृश्य हो। विभिन्न ठाउँहरूको यात्रा गर्ने अनि सो सम्बन्धी जानकारी दिने क्रममा चाहिँ म यो पटकको यात्रा कोरियाको गर्दैछु। यो कोरिया भ्रमणको पहिलो भिडियोमा चाहिँ म नेपालीहरूले भ्रमणको सिलसिलामा अथवा भिजिट भिसामा कोरिया जानु पर्दाखेरि कुन कुन कुराहरूमा प्रोसेस गर्नुपर्छ, के कसरी प्रोसेस गर्नुपर्छ भन्ने कुरामा केही प्रस्ट्याउने कोसिस गर्छु भनेदेखि त्यसपछि आएर चाहिँ हाम्रै कुनै पनि यात्राको सिलसिलामा यदि यो सुवर्णभूमि एयरपोर्टमा चाहिँ ट्रान्जिट पऱ्यो भनेदेखि के कसरी समय बिताउने भन्ने कुरो म तपाईँहरूलाई बताउनेछु। Things to do at the Suvarnabhumi airport. र तत्पश्चात म तपाईँहरूलाई यो दक्षिण कोरियाको अन्तर्राष्ट्रिय विमानस्थल आइसिएन विमानस्थलमा उत्रिसकेपछि सेन्ट्रल सोलसम्म चाहिँ कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा समावेश गर्नेछु, हेर्दै जानुहोस् है त।
त्यसैगरी यसै भिडियोमा चाहिँ म तपाईहरुलाई सोलमा पुगिसकेपछि त्यहाँको रात्रि जीवनको बारेमा देखाउने कोसिस गर्नेछु।
जस्तो कि हामी नेपालीहरूलाई चाहिँ नेपालबाट कोरियासम्म भिजिट गर्नको लागि के कस्तो डकुमेन्टहरू चाहिन्छ अथवा के कस्तो प्रोसिजर हुन्छ भन्ने विषयमा अलिकति छोटो जानकारी गराउन चाहन्छु। के हुन्छ भनेदेखि सर्वप्रथम त हामीलाई नेपालबाट कोरिया भ्रमण गर्नको लागि चाहिँ हामीलाई प्रशस्त मात्रामा सपोर्टिभ डकुमेन्टहरू चाहिन्छ। जस्तै ट्राभल आइटनरी भन्नाले जाँदाखेरि गएपछि बस्ने कहाँ, खाने कहाँ एवं तरिकाले घुम्ने कहाँ कहाँ भन्ने कुरो ट्राभल आइटनरी चाहिन्छ। त्यसै पछि टु वे प्लेन टिकट चाहिन्छ। टु वे प्लेन टिकटपछि त्यसपछि आएर बस्नको लागि फिक्स्ड एउटा चाहिँ होटल रिजर्भेसन देखाउनु पर्ने हुन्छ। यी सबै कुराहरू भइसकेपछि अझ महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको फाइनेन्सियल डकुमेन्ट, यानि कि तपाईँलाई त्यहाँ रहँदाखेरि अथवा बस्दाखेरि चाहिँ प्रशस्त मात्रामा चाहिँ खाना बस्न पुग्छ है भन्ने तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्कको स्टेटमेन्टहरू देखाउनु पर्ने हुन्छ। यो सबै सपोर्टिभ डकुमेन्टहरू पुरा भइसकेपछि चाहिँ कोरियन राजदूतावासको साइट मार्फत तपाईँले एप्लिकेसन फर्महरू डाउनलोड गरेर त्यो एप्लिकेसन फर्ममा चाहिँ भर्नुपर्ने हुन्छ। र त्यसरी फर्म भरिसकेपछि चाहिँ त्यही साइटमा तपाईँलाई अहिले चाहिँ डेट लिनुपर्ने हुन्छ। यी सबै डकुमेन्टहरू सबमिट गर्नको लागि अहिले चाहिँ कोरियन राजदूतावासले यो डेट लिनको लागि एकदमै नयाँ अनि एकदमै सजिलो पनि सिस्टम बनाइदिएको छ। त्यति धेरै गाह्रो पनि छैन। र तोकिएको दिनमा हामीले अपोइन्टमेन्ट भएको दिनमा चाहिँ हामी जब डकुमेन्टहरू सबमिट गर्छौँ भनेदेखि त्यसलाई प्रोसेसिङ टाइम चाहिँ लगभग एक हप्तादेखि 2 हप्तासम्म लाग्न सक्छ। ल मेरो चाहिँ ठ्याक्कै एक हप्ता जति लागेको थियो। त्यो हिसाबमा चाहिँ तपाईँको सबै प्रोसेसिङ भइसकेपछि भिसा लाग्ने वा नलाग्ने भन्ने निर्णय गर्छ र भिसा लागिसकेपछि चाहिँ हामी यसरी भ्रमणको तयारी गर्नुपर्छ। यो यात्राको सिलसिलामा हुने झन्झटिलो प्रक्रियाले सबैलाई थकान महसुस गराउने त भइहाल्यो, झन् ट्रान्जिटको लामो पर्खाइले चाहिँ अझ बढी गाह्रो बनाउन गर्छ सबै यात्रुहरूलाई। तर यदि तपाईँ सुवर्णभूमि एयरपोर्टमा हुनुहुन्छ भने चाहिँ समय कसरी बिताउने भन्दा पनि ट्रान्जिट अलि लामो भएको भए हुन्थ्यो भन्ने आभास हुन सक्छ।
यात्राको क्रममा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कम्युनिकेसन हो जस्तो लाग्छ। सुवर्णभूमि एयरपोर्टमा तीव्र गतिको वाइफाईको मजा लिन सकिन्छ। त्यसैगरी यदि तपाईँलाई सपिङको सोख छ भनेदेखि चाहिँ यो स्थान सुवर्णभूमि नै हो भन्ने चाहिँ मलाई लाग्छ। लग्जरी आइटमहरू जस्तै घडी, अत्याधुनिक प्रविधियुक्त ग्याजेटहरू, फेसन सम्बन्धी उत्पादनको लागि यो एयरपोर्ट प्रख्यात रहेको पाइन्छ। त्यसैगरी विश्व प्रख्यात ब्रान्डहरू यहाँ नहुने त कुरै भएन। यसको अतिरिक्त यहाँको ड्युटी फ्रीमा सपिङको मजा शब्दमा बयान गर्न नै गाह्रो छ।
चाहिँ बिहानको ठ्याक्कै 8:30 बजेको छ भनेदेखि बाहिरको तापक्रम यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै 30 डिग्री सेन्टिग्रेड छ। मजाको घाम लागिरहेछ बाहिर चाहिँ। मजा।
सपिङसँगै यो एयरपोर्टमा अथेन्टिक थाई खानाको पनि स्वाद लिन सकिन्छ भने कफीको त मजा नै बेग्लै छ। त्यसैगरी यहाँको मानिसहरूको मेजासिलोपना चाहिँ अझ आकर्षक लाग्यो मलाई।
Hello, good morning. How much for the Americano?
135 baht.
135. Please, can I have one cup of Americano, please? यदि तपाईहरुलाई खर्चको अभाव छैन भने यहाँ तपाईहरुले सुविधा सम्पन्न लन्चहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी मसाज अनि स्पा चाहिँ यो एयरपोर्टको अर्को विशेषता नै हो भन्नुपर्छ। यो एयरपोर्ट केवल खाना अनि सपिङको लागि मात्रै होइन, विभिन्न कलाहरूको सङ्ग्रह नै मान्न सकिन्छ। यहाँको कलात्मक मूर्तिहरूले कुनै म्युजियममा पुगेको आभास दिलाउँछ भने आर्टिफिसियल बगैँचाहरूले चाहिँ पार्कहरूको झल्को दिने गर्दछ यस एयरपोर्टमा।
सुवर्णभूमि एयरपोर्टमा करिब 4 घन्टाको बसाइपछि चाहिँ हामी यो कोरियातर्फ प्रस्थान गर्दैछौँ। करिब 5 घन्टाको उडानपछि चाहिँ हामी यो दक्षिण कोरियाको आइसिएन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड भइसकेका छौँ। मौसम बाहिर चाहिँ एकदमै चिसो छ, लगभग 13-14 डिग्री मात्रै देखाइरहेछ। एकदम मौसम पनि पुरै धुम्म बादल लागिरहेछ भनेदेखि हामी चाहिँ अहिले मजाले यता भित्र एयरपोर्टभित्र चाहिँ मात्रै एसी रुम छ, राम्रो छ। सबैजना चाहिँ लामबद्ध भएर यहाँ फर्म भर्नुपर्ने रहेछ। म पनि यतै फर्म भर्नतिर लागेँ। इमिग्रेसनमा चाहिँ लामै लाइन थियो, लगभग आधा घन्टा 45 मिनटभन्दा पनि बढी लाइन बस्नु पऱ्यो। तर इमिग्रेसनमा चाहिँ खासै केही पनि सोधेन, कति दिन बस्छौ भनेर सोध्यो। जस्ट आफूले बस्ने दिन भइसकेपछि यसो उसले चाहिँ टक्क स्टिकर टाँसिदियो, त्यसपछि चाहिँ अगाडि जाऊ भने। एन्ड इमिग्रेसनमा खासै अरू ठाउँको जस्तो यताउता केही पनि नसोधिँदो रहेछ। मलाई चाहिने खर्चहरू त डलर कार्डमा, ट्राभल कार्डमा चाहिँ अपलोड गरेर ल्याइसकेको छु। फेरि अलिकति केही खुद्राहरू पैसा त अवश्य चाहिहाल्छ, त्यही भएर म यहाँ चाहिँ अलिकति कोरियन ओन पनि सार्दैछु यो मनी एक्सचेन्जमा। सो अलमोस्ट मैले यो मनी एक्सचेन्जबाट करेन्सीबाट लगभग आफूलाई चाहिने जति पैसा साटेर पनि ल्याइसकेँ। त्यति यो मनी एक्सचेन्जमा त्यति धेरै फरक पनि पर्दैन रहेछ। गुगल रेटभन्दा थोरै 0.3 जति अलिकति डिफ्रेन्स पऱ्यो, जुन नेपालीमा हिसाब गर्ने भनेदेखि मैले $100 साट्दाखेरि लगभग 100-200 जति फरक पर्ने हो, त्यतिमा धेरै ऊ पनि लागेन। And I am having this much of the money, Korean money. ठ्याक्कै यहाँ आइसकेपछि अब हामीले यो मोबाइलको लागि सिम अनि यो ट्राभलको लागि ट्राभल कार्ड पनि किन्यौँ। पुरै 10 दिनको लागि चाहिने डाटाको लागि चाहिँ सिमको र यो ट्राभल कार्डमा चाहिँ ब्यालेन्स छैन। यसको गरेर जम्मा मेरो कति भने 10,000 होइन, लगभग 38,000 ओन, मतलब नेपाली 3,800 प्रयोग भयो। यो भनेको लगभग नेपाली 3,800, जुन चाहिँ त्यति धेरै महँगो पनि लागेन मलाई। सो मलाई चाहिँ अलिकति यो ट्रेनमा जाने बाटो अलिकति मलाई अप्ठ्यारो भयो, त्यही भएर मलाई बाटो पोइन्ट म एकदम मान्छेहरू पनि सहयोग हुने रहेछ। Excuse me, do you know where, how can I get the train? Train? Yeah. So one down?
Downstairs.
Yeah. Oh yeah.
B1.
B1. Oh yeah. ल यहाँबाट चाहिँ म B1 मा जानुपर्ने रहेछ, त्यहाँबाट चाहिँ मैले ट्रेन पाउनु छ। Thank you so much. Seoul station जानको लागि चाहिँ ट्रेनको लागि अझै अन्डरग्राउन्ड जानुपर्ने रहेछ। सो अझै अन्डरग्राउन्ड जाउँ। यो एयरपोर्टबाट the central सोलतर्फ जाने यो ट्रेनमा मान्छे चाहिँ एकदम खचाखच भरिएको छ। यो आइसिएन इन्टरनेसनल एयरपोर्टबाट चाहिँ यो सेन्ट्रल सोलसम्मका लागि सेल अथवा सोलको केन्द्रीय भागसम्म जानको लागि चाहिँ लगभग यदि ट्याक्सीमा जाने हो भनेदेखि चाहिँ यहाँको 60-70 हजार ओन चाहिँ लाग्छ। त्यो भनेको चाहिँ लगभग नेपाली 5-6 हजारभन्दा अझ बढी हुन आउँछ। तर त्यसको सट्टा त बरु यो मैले जुन अहिले ट्रेन प्रयोग गरिरहेको छु यसको लागि चाहिँ जम्माजम्मी लगभग 3,000 ओन अथवा 300 रुपियाँ मात्रै लाग्छ भन्ने बुझेको छु। पब्लिक ट्रान्सपोर्टेसनको लागि चाहिँ एकदमै राम्रो रहेछ। कोरियाको कुरा गर्नुपर्दा चाहिँ धेरै कुराहरू छ कोरियाको बारेमा कुरा गर्नुपर्ने। जस्तो लडाइँको दृष्टिकोणले हेर्ने हो भनेदेखि पटक पटक लडाइँमा परेर एकदमै ध्वस्त भएको देश हो। कुनै बेला चाहिँ जापानले साम्राज्य कायम गरेको थियो भने यो उत्तर र दक्षिण कोरिया बिचको लडाइँले पनि एकदमै जर्जर अवस्थामा पुर्याएको थियो यो देशलाई। यद्यपि यो पछिल्लो घटनाक्रमले अथवा पछिल्लो समयमा चाहिँ शीर्ष विकसित देशहरूको पङ्क्तिमा चाहिँ रहन सफल भएको देश हो। बस्ने ठाउँको बन्दोबस्त मिलाइयो। त्यसपछि चाहिँ यसो के छ त नाइट लाइफ अथवा यसो रात्रि जीवन के त छ, के छ त यता भनेर यसो निस्केको छु। Let's see, I am trying to find out something new over here in Korea. तपाईँहरूलाई पनि म देखाउनेछु सँगसँगै। मान्छेहरू चाहिँ खासै अहिले घडीमा लगभग 10 बजिसकेको छ, तैपनि मान्छे चाहिँ दिउँसोको भन्दा पनि अझ अलिक बढी चहल पहल देखिन्छ। जतिसुकै रातमा हिँडे पनि अथवा जतिसुकै रातमा हरकत गरे पनि यो कोरियामा चाहिँ एकदमै सुरक्षाको दृष्टिकोणले चाहिँ राम्रो मानिँदो रहेछ। यो ट्राफिक नियमको चाहिँ एकदम प्रपर पालना भएको देखिन्छ। अहिले रातको लगभग 11 बजिसकेको छ।
तैपनि रातो लाइटमा कसैले पनि बत्ती क्रस गरेको चाहिँ देखिँदैन। रात्रि जीवन हेर्नकै लागि म चाहिँ यो इतेवन भन्ने इलाकामा आएको छु। इतेवन भन्नेको इलाका चाहिँ यहाँको पर्यटकीय हिसाबले पनि एकदमै प्रख्यात ठाउँ रहेछ। करिब 5.17 मिलियन भन्नाले करिब 5 करोड हुन्छ कि के हो, 5 करोड जनसङ्ख्या भएको यो कोरियाको चाहिँ मान्छेहरूलाई दिउँसोमा कम र रातमा चाहिँ अलिक बढी देखिन्छ कि जस्तो लाग्छ।
Ain't no motherfucker in this world could do it like me. Open up your eyes and insert a little rising. You don't have to love me, you don't have to like me. Got enough love in myself and my psyche. You should have the same in your brain nightly. If you wanna taste it, you can fucking try me. If you wanna hate, you know where to find me. And if you go and hate this, you can fucking bite me. I be cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, ha, not likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running right, see. And I ain't playing games, I create my own lane, making pleasure out of pain, turning losses into gains.
आइतवान अथवा इतेवन चाहिँ यो सोलको एउटा पर्यटकीय क्षेत्र रहेछ। यहाँ चाहिँ स्वदेशी अनि विदेशी लगायतको पर्यटकहरू चाहिँ एकदमै घुइँचो देखिन्छ। सुरक्षाको दृष्टिकोणले कुरा गर्नुपर्दा पनि यो आइतवान चाहिँ अहिलेसम्म चाहिँ एकदमै सुरक्षित मानिँदो रहेछ, चाहे यो स्वदेशीको लागि होस् चाहे विदेशीको लागि होस्। एवं तरिकाले यहाँको खाना खाने रेस्टुरेन्टहरूको कुरा गरौँ अथवा बारहरूको कुरा गरौँ भनेदेखि चाहिँ सामान्यतया त्यति धेरै महँगो छैन। सामान्य अन्य फास्टफुडहरूमा जति छ प्राइस प्रायः लगभग त्यही त्यही रेन्जको चाहिँ देखिन्छ। यो कोरियाको रात्रि जीवन हेर्नका लागि अथवा नाइट लाइफ हेर्नका लागि चाहिँ प्रायः सबैले होङ्दे इलाकालाई एकदम छान्ने गर्दछ। तर यो आइतेवन इलाकामा पनि एकदमै रमाइलो अनि गजबको लाग्यो।
रात चाहिँ जति बढ्दै थियो मान्छेको भिडभाड अनि आवत जावत झन् बाक्लिने क्रम जारी थियो। भोलिको कार्यव्यस्तता अथवा कार्यतालिकाको कारण हामी चाहिँ करिब 2 बजीतिर सुत्न गयौँ। यस्तै यस्तै खालको भिडियो यहाँहरूमाझ ल्याउने कोसिस जारी नै रहनेछ। मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। Okay, bye bye.
Faster than any grip.